साथीहरू सम्पूर्णमा नमस्कार। तपाईहरुलाई पुनः स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाई प्रथमचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपालमा खुल्ने प्रत्येक विज्ञापनहरू, हालसालको विज्ञापनहरू यहाँ तपाईले प्रत्येक विज्ञापनको बारेमा चाहिँ जानकारी पाउन सक्नुहुन्छ। र आज म फेरि पुनः प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स लिमिटेडले खोलेको विज्ञापन सम्बन्धी सूचना लिएर तपाईहरु समक्ष चाहिँ पुनः उपस्थित भइसकेको छु। यो विज्ञापन 2082 साल 10 महिना चाहिँ 12 गते भर्खरै चाहिँ विज्ञापन प्रकाशित भएका छन् र यो विज्ञापन भर्नको लागि तपाईले चाहिँ आवश्यक कागजातहरू के के हुन् त र यो विज्ञापन कुन पदको लागि खुलाएका छन्, कुन शाखाको लागि खुलाएका छन्, यो कतिवटा कर्मचारी सङ्ख्या माग गरिएका छन्, यो विज्ञापन भर्नको लागि तपाईले चाहिने शैक्षिक योग्यता र अनुभवहरू के के हुन् त, यसको बारेमा चाहिँ म यहाँ पाले पाले जानकारी दिन गइरहेको छु। यो भिडियो चाहिँ स्किप नगरिकन चाहिँ हेर्नुहोला। यस कम्पनीले चाहिँ कार्यालयहरूको लागि तफसिल बमोजिम कर्मचारीहरू अस्थायी पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक योग्य उम्मेदवारहरूले आफ्नो नागरिकता, शैक्षिक योग्यता तपाईँको ब्याचलर, प्लस टू, जेसुकै होस्, तपाईँको अब जुनसुकै पनि फ्याकल्टी तपाईँको हुनसक्छ। त्यसै गरी कार्य अनुभव तपाईँले यदि विगतमा कुनै सङ्घ संस्थामा, कुनै ब्याङ्कमा, वित्तीय संस्थामा अथवा इन्सुरेन्समा, कुनै कम्पनीमा काम गर्नुभएको छ भने त्यसको कार्य अनुभव भन्नाले त्यही हो। त्यसै गरी सहितको व्यक्तिगत विवरण सिभी, बायोडाटा, सिभी र बायोडाटा एउटै हो, त्यसैलाई भनिन्छ। यति कुराहरू यस कम्पनीको यहाँ उल्लेखित तल दिएका छन् इमेल ठेगाना, त्यसमा तपाईँले 15 दिनभित्र चाहिँ पठाउनु पर्ने हुन्छ। र यहाँ के भनेको छ भने कर्मचारी छनौट गर्ने नगर्ने सम्पूर्ण अधिकार कम्पनीमा हुनेछ। यसमा तपाईँलाई हामीले चाहिँ केही चाहिँ हस्तक्षेप गर्न मिल्दैन। अर्को कुरा यहाँ चाहिँ छोटो सूचीमा सर्ट लिस्टमा परेको उम्मेदवारलाई मात्र चाहिँ अन्तर्वार्ताको लागि चाहिँ यहाँ आह्वान गरिनेछ भन्ने कुरा पनि यहाँ चाहिँ सूचित गरिएका छन्। सेवा सुविधाहरूको कुरा थप व्यवस्था कम्पनीको कर्मचारी सेवा सरसम्बन्धी विनावलीमा पाउन सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ शाखा उपशाखा नेपालगञ्ज, त्यसै गरी शाखा सुर्खेत र उपशाखा भैरवा, उपशाखा नेपालगञ्ज, सुर्खेत र भैरवा तीनवटा उपशाखाहरूको लागि चाहिँ यो विज्ञापन खुलाइएका छन्। त्यसै गरी नेपालगञ्ज उपशाखाको लागि चाहिँ कार्यालय प्रमुख अधिकृत स्तरको, त्यसै गरी उपशाखा सुर्खेतको लागि कार्यालय प्रमुख चाहिएको छ, त्यो पनि अधिकृत स्तरको लागि नै हो। त्यसै गरी उपशाखा भैरवाको लागि चाहिँ कार्यालय प्रमुख नै हो अधिकृत स्तरको। र एक एक टोटल चाहिँ तीनवटा सङ्ख्यामा चाहिँ कर्मचारी चाहिँ माग गरिएको छन् भन्ने कुरा यहाँ प्रष्ट चाहिँ झल्किएको छ। त्यसै गरी यो तीनवटा पदमा भर्नको लागि तपाईँलाई मान्यता प्राप्त विश्वविद्यालयबाट न्यूनतम स्नातक तह उत्तीर्ण गरी निजीवन बिमाको मार्केटिङ कम्तीमा 1 वर्ष अधिकृत स्तरमा काम गरेको हुनुपर्दछ र उमेर चाहिँ 21 वर्ष पुरा भई 45 वर्ष ननागेको चाहिँ हुनुपर्दछ। यो कुराहरू तपाईँ आफूमा छ भने तपाईँले यो विज्ञापन सजिलै हिसाबले चाहिँ भर्न सक्नुहुन्छ। कम्तीमा 2 पाङ्ग्रे सवारी चालक अनुमति प्राप्त गरेको हुनुपर्दछ। यहाँ भनेको साथीहरू जसले पनि तपाईँ यो कुरा चाहिँ विचार गर्नुहोला। जहाँ चाहिँ मार्केटिङको कुरा आउँछ भने तपाईँलाई त्यहाँ चाहिँ 2 पाङ्ग्रे सवारी साधन र अनुमति पत्र चाहिँ अनिवार्य चाहिँ मागेको हुन्छ। यहाँ तपाईँले यो विज्ञापन भरिसके पश्चात यहाँ हेर्न सक्नुहुन्छ विज्ञापनको यो प्रोटेक्टिभ माइक्रो फाइनेन्सको विज्ञापन इमेल चाहिँ vacancy@protectivemicro.मा चाहिँ तपाईँले पठाउन सक्नुहुनेछ। यदि तपाईँलाई यो विज्ञापन भर्दा कि अप्ठ्यारो भएमा तपाईँले चाहिँ कमेन्ट गरेर चाहिँ मलाई भन्न चाहिँ नबिर्सिनुहोला साथीहरू। हवस् त, धन्यवाद।